र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। ल अब तपाईँहरूको समयलाई ध्यानमा राखी अब चाहिँ यो फिडब्याक सेसन अगाडि बढाए साथीहरू। तपाईँहरू अलरेडी क्वेसन पाइसक्नु भएको छ होला। यो साउन्ड चाहिँ म्युट गरौँ न। ल एकछिन है साथीहरू, यो हल्का चाहिँ टेक्निकल समस्या आयो, यो एकछिनमै सर्ट आउट भइहाल्छ। ल ठिक छ है। ल गुड इभिनिङ, नमस्कार। ल अब चाहिँ सबै कुराहरू ठिक छ साथीहरू, एकचोटि कमेन्ट गर्नुहोस् त। फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू पनि एकचोटि कमेन्ट गर्नुहोस्, साउन्ड र भिडियो क्लियर छ भने यस लेख्नुहोस्, र जुममा जोइन हुनुभयो साथीहरू पनि साउन्ड र भिडियो क्लियर छ भने यस लेखिदिनु होला है। ल क्लियर छ, क्लियर छ भनेर भन्नुभयो, ल ठिक छ। अब तपाईँहरूको समयलाई ध्यानमा राखी अब म question answer discussion session means feedback session अगाडि बढाउन अनुमति मागे साथीहरू। फर्स्ट क्वेसन तपाईँहरू समक्ष यस प्रकारको छन्, ब्रह्माण्डका भित्री ग्रहहरू भनेर चिनिने ग्रहहरू कुन कुन हुन्? बुध, शुक्र, पृथ्वी, शनि, option A. Option B Budh, शुक्र, पृथ्वी, अरुण। अप्सन सी बुध, शुक्र, पृथ्वी, मङ्गल। अप्सन डी बुध, शुक्र, पृथ्वी, बृहस्पति। एकदम सजिलो क्वेसन हो, जसलाई इनर प्लानेट पनि भनिन्छ, आन्तरिक ग्रह पनि भनिन्छ हो। ती आन्तरिक ग्रहहरू कुन कुन हुन् त साथीहरू, कमेन्ट गर्नुहोस्। ल गुड इभिनिङ, नमस्कार, welcome welcome everyone. ब्रह्माण्डका भित्री ग्रहहरू भनेर चिनिने ग्रहहरू कुन कुन हुन् त? ल सबै साथीहरूले, म्याक्सिमम साथीहरूले सी सी भन्नुभएको छ, सी भन्नुभएको छ। ल भेरी गुड। यसको सही एन्सर के रहेको छ त? C. Option C is right answer, option C is right answer. यिनीहरू सबै के हुन् त? Inner planet. त्यसपछि यहाँ चाहिँ सानो सानो पिण्डहरूको एउटा पेटी छ, अनि त्यसपछि बृहस्पति छ, शनि छ, अरुण छ, वरुण छ है। आउटर प्लानेट भित्र बृहस्पति, बृहस्पति, त्यसपछि चाहिँ शनि, अरुण र वरुण। आउटर प्लानेट भित्र अरुण, अरुण र वरुण, वरुण। ल नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, इनर प्लानेट भनेको यी चारवटा, चारवटा यिनीहरू आउटर प्लानेट। नेक्स्ट क्वेसनमा गएँ। Next question, question number 2 भनेको लेभल 2 क्वेसन हो। जोडा मिलाउ साथीहरू, महादेश र महादेशका हिम नदीहरू बीच जोडा मिलाउनुहोस्। हिम नदीहरूको बारेमा भनिएको छ, जस्तै एसिया, अफ्रिका, युरोप, उत्तरी अमेरिका। एका साइड महादेशहरू दिएको छ, अर्को साइड हिम नदीहरू सियोचन, त्यसै गरी किलिमन्जारो, भट्नाजोकुल, हावर्ड। ल यसको सही विकल्प, सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। एक साइड महादेशहरूको नाम दिएको छ साथीहरू, अर्को साइड हिम नदीहरूको नाम। यी दिएको कोडमा, यी दिएको जोडामा कुन चाहिँ विकल्प सही हो के? ल यसमा नि सिसी भन्नुभएको छ। अहिले हामी एकछिनमै चेक गर्नेछौँ। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। ल फास्ट गर्नुहोस् भनेर भन्नुभएको छ। ल ठिक छ, हो त्यही भएर त यसमा टाइमिङ राखेको छुइनँ। लेभल 2 क्वेसनहरू पनि, किनभने त्यो रेपिड रेसमा लेभल 1 क्वेसनहरू मात्रै पर्फेक्टली चाहिँ त्यहाँ अकुपाई हुन्छ। लेभल 2 क्वेसनहरू पनि इक्जाममा सोध्छ। नायब सुब्बामा 12वटा लेभल 2 भनेको 40% लेभल 2, 18वटा लेभल 1, 60% लेभल 1। अब यहाँ हामी चाहिँ के बुझ्नु पर्यो त साथीहरू, एसियाको सियोचेन, त्यसै गरी अफ्रिकाको किलिमन्जारो, अफ्रिकाको ठुलो हिमालको नाम पनि के हो त किलिमन्जारो, युरोपको भट्नाजोकुल, उत्तरी अमेरिकाको हावर्ड। सिरियली छ है, सिरियली छ। यो हिम नदीहरू भर्खरै रिसेन्टली सोधिएको थियो, फेरि पनि सोधिने सम्भावना हाई छ, त्यही भएर याद गर्नु होला। ल देखाएका मध्ये सबैभन्दा होचो स्थानमा रहेको ठाउँ कुन हो? धुनीबेसी, दाङ, सुर्खेत, उदयपुर। यहाँ चारवटा विकल्प मध्ये, दिएको विकल्पहरू मध्ये सबैभन्दा होचो स्थानमा रहेको ठाउँ कुन हो? धुनीबेसी, त्यसै गरी दाङ, सुर्खेत, उदयपुर। र यसको सही एन्सर के रहेको छ साथीहरू कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर पनि गर्दै जानु होला।
ल यसको सही एन्सर के रहेको छ साथीहरू? उदयपुर। उदयपुर दिएको मध्ये अब सबैभन्दा भित्री मधेसको पूर्वी जिल्ला पनि भन्नुपर्दा उदयपुर। यो भनेको धुनी बेसी भनेको साथीहरू धादिङमा, धादिङको नगरपालिका धुनी बेसी। ल अरू यो दाङ, दाङ जिल्ला नै भइहाल्यो भित्री मधेसको। यो चाहिँ सुर्खेत, सुर्खेत भनेको कर्णाली प्रदेश, यो दाङ भनेको लुम्बिनी प्रदेश, यो धुने बेसी भनेको अब गण्डकी प्रदेश। ल अब गण्डकी नभनौँ, यसमा बागमती प्रदेश नै भनौँ है। ल बागमती किनभने धादिङ त यतैतिर छ नि। नेक्स्ट क्वेसनमा गएँ। Next question, next question, next question. निम्न कथनहरूबारे विचार गर्नुहोस्। कफीका लागि प्रख्यात ठाउँ गुल्मी हो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ यहाँ चारवटै स्टेटमेन्ट अटेन, ल ठिक छ। निम्न कथनहरूबारे विचार गर्नुहोस्। कफीको लागि प्रख्यात ठाउँ एउटा स्टेटमेन्ट गुल्मी हो, सुन्नुहोस् है। अर्को चाहिँ नेपालमा कफी खेतीको सुरुवात विक्रमसम्म 2011 सालबाट भएको, अर्को स्टेटमेन्ट। तेस्रो चाहिँ नेपालमा विक्रमसम्म 2061 सालबाट हरेक वर्ष मङ्सिर 1 गते कफी दिवस मनाउन सुरु गरिएको, अर्को स्टेटमेन्ट। अर्को चाहिँ विश्वमा कफीको घर भन्नाले इथियोपियालाई जनाउँछ। अब माथिका कुन कुन कथनहरू सही हुन् भनेर सोधिएको छ। त्यहाँ उल्लेखित सबै कथनहरू सही छ है साथीहरू। त्यही भएर यसको सही एन्सर के हुन्छ त? डी सबै सही, डी सबै सही। ल नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल यहाँ चाहिँ नगरपालिका लेखिएको छ, जुन चाहिँ यहाँ चाहिँ के हुन्छ त साथीहरू? प्रदेश, प्रदेश। क्वेसन मैले उच्चारण गरेँ। क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा सानो प्रदेश कुन हो? कर्णाली प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, कोशी प्रदेश। बेस्ड अन एरिया, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो प्रदेश कुन हो? कर्णाली प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, कोशी प्रदेश। र आज चाहिँ पम्पाज एजुकेसनमा नायब सुब्बाको इक्जाम भएको थियो, विद्युत प्राधिकरणको इक्जाम भएको थियो, एपिएफ इन्सपेक्टरको, असैको, जनपद असै इन्सपेक्टरको, सैन्यको, प्रहरी जवानको, खरिदारको, यी सबै कुराहरूको इक्जाम भएको थियो है। इभेन विद्युत प्राधिकरणको फर्स्ट र सेकेन्ड पेपर दुइटै भएको थियो। ल त्यो पनि जानकारी गराए। र इक्जामहरूमा सहभागी हुनको लागि तपाईँहरू यो नम्बरमा सम्पर्क गर्नुहोला। र पम्पाज एजुकेसनको जुनसुकै कोर्समा इनरोल हुनको लागि पनि यो नम्बरहरू सम्पर्क गर्नुहोला है साथीहरू। र यो लाइभलाई पनि म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। एकदम सजिलो क्वेसन हो। क्षेत्रफलका आधारमा नेपालका सबैभन्दा सानो प्रदेश कुन हो त? मधेस प्रदेश, बेस्ड अन एरिया। सबैभन्दा ठुलो कर्णाली प्रदेश। यसलाई यसरी सम्झिँदा हुन्छ, ठुलोदेखि सानो है, ठुलोदेखि सानो। 6मा 1 घटाउँदा कति हुन्छ? 5। 5को 1 अङ्क सानो 4, 4को 1 अङ्क सानो 3। अब यो 4 3 7, सबैभन्दा सानो कुन हो त? 2 हो। सबैभन्दा ठुलो कर्णाली, सबैभन्दा ठुलो कर्णाली बेस्ड अन एरिया, क्षेत्रफलको आधारमा। फेरि जनसङ्ख्याको आधारमा यो कर्णाली सबैभन्दा अन्तिम, 1 नम्बरमा बागमती हो। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। सबैभन्दा बढी भूपरिवेष्टित राष्ट्र भएको महादेश कुन हो? एसिया महादेश, दक्षिणी अमेरिका, युरोप, अफ्रिका। ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। ल सबैभन्दा बढी भूपरिवेष्टित ल्यान्डलक कन्ट्री भएको महादेश कुन हो? एसिया, दक्षिणी अमेरिका, युरोप, अफ्रिका। ल र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्दै जानुहोस्। आज चाहिँ नायब सुब्बाको फुल प्याटर्नमा, सिलेबसमा आधारित फुल प्याटर्नमा तपाईँलाई प्रमाणबाट पनि, करेन्ट एफेयर्सबाट पनि, त्यसै गरी आर्थिकबाट, भूगोलबाट, अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट क्वेसनहरू सबै तरिकाले राखिएको थियो। सबैभन्दा बढी भूपरिवेष्टित राष्ट्र भएको महादेश कुन हो त? यसको सही एन्सर के हो त? सबैभन्दा बढी ल्यान्डलक भएको कन्ट्री कुन हो त? युरोप। युरोप। नेटहरूमा 14 देखाए पनि यसमा 18वटा, 18वटा। दक्षिणी अमेरिकामा 2वटा, बोलिभिया र पराग्वे। एसियामा 12वटा, अफ्रिकामा 16वटा, 16वटा है। ल सबैभन्दा बढी कुनमा हो त? युरोप। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, क्वेसन नम्बर 7। ल क्वेसन नम्बर 7, दिएका भनाइहरू विचार गर्नुहोस्। सर्वप्रथम स्वराज्य शब्दको प्रयोग गर्ने व्यक्ति स्वामी दयानन्द सरस्वती हुन्, एउटा स्टेटमेन्ट। अर्को चाहिँ ब्रह्म समाजको स्थापना गर्ने राजा राममोहन राय हुन्। अप्सन ए एकमात्र सही, अप्सन बी दुई मात्र सही, अप्सन सी दुवै गलत, अप्सन डी दुवै सही। यहाँ दुईवटा स्टेटमेन्टहरू दिएको छ, यी स्टेटमेन्टहरू मध्ये कुन सही कुन गलत त्यो छुट्याउन भनिएको छ साथीहरू। सर्वप्रथम स्वराज्य शब्दको प्रयोग गर्ने व्यक्ति स्वामी दयानन्द सरस्वती हुन्, एउटा स्टेटमेन्ट। अर्को चाहिँ ब्रह्म समाजको स्थापना गर्ने राजा राममोहन राय हुन्, दुईवटा स्टेटमेन्ट। र यसको सही एन्सर के रहेको छ? ल डी भन्नुभएको छ, डी भन्नुभएको छ। इक्जाम दिइसक्नु भएको छ होला तपाईँहरू, अनलाइनको साथीहरू पनि इक्जाम दिइसक्नु भएको छ। यदि दिनु भएको छैन भने लिङ्क चाहिँ तपाईँहरूको अलरेडी एपमा पेजमा राखिएको छ, त्यहाँबाट पनि इक्जाम दिन सक्नुहुनेछ है। र यसको सही एन्सर के हो त साथीहरू? Very good. यसको सही एन्सर के हो त? दुवै सही, दुवै सही, बोथ राइट हो, दुवै राइट हो। नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तराईमा कतिवटा जिल्लाहरू रहेका छन्? Option A 18, option B 21, option C 7, option D 28। ल यसको सही एन्सर के हो? दुवै सही भनिदिएँ मैले त सर। ल ठिक छ, झटारो पनि कहिले काहीँ मिल्छ नि, मिल्यो है, बधाई छ तपाईँलाई। ल स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तराईमा कतिवटा जिल्लाहरू रहेका छन् त? Option A 18, option B 21, option C 7, option D 28। ल यसको सही एन्सर के हो? क्वेसन नै फर्स्ट टाइम हो, कहिले काहीँ त्यस्तै हुन्छ साथीहरू, क्वेसन नै फर्स्ट टाइम सुनिएको जस्तो फिल हुन्छ। ल त्यही भएर त फिडब्याक क्वेसन एन्सर पनि हाम्रो पम्पाज एजुकेसनमा हुन्छ इक्जाम, त्यो पनि दिनु होला, त्यसको फिडब्याक पनि। हप्तामा अहिले 3वटा सेट चाहिँ इक्जाम भइरहेछ, दुईवटा त अब अफिसियली, एउटा चाहिँ हाम्रो फुल टपिकमै 100वटा ओपन कम्पिटिसन भइरहेछ। किनभने जति मक टेस्ट दिनुभयो नि, जति इक्जाम दिनुभयो नि, त्यति चाहिँ तपाईँहरूको आत्ममूल्याङ्कन हुन्छ र कन्फिडेन्ट बढ्दै जान्छ क्या। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तराईमा कतिवटा जिल्लाहरू रहेको छन् त? यसको सही एन्सर के हो त? 21। सरी, स्थानीय सरकार अनुसार सोधेको छ हो, यो मिस्टेक चाहिँ तपाईँहरू नगर्नु होला, 18 हुन्छ। क्वेसन राजनैतिक विभाजन अनुसार या त स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तराईमा 18। कतिजनाले बीबी भन्नुभएको छ? ल छैन कसैले, ल ठिक छ, भेरी गुड हो, 18 हो। यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमालमा कति छन् त? 21 छ, 21। यो भनेको हिमाल हो, हिमाल, हिमालमा 21। यो चाहिँ भित्री मधेस, इनर तराई, भित्री मधेसमा 7वटा, भित्री मधेसमा 7वटा, इनर तराईमा 7वटा। यो चाहिँ पहाडमा 28वटा, पहाडमा 28वटा, पहाडमा 28वटा। नभए तपाईँहरूको भौगोलिक विभाजन अनुसार 21, 35, 21 छ है। नेक्स्ट क्वेसनमा गएँ, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल वैज्ञानिक र आविष्कार बीच जोडा मिलाउनुहोस्। एक साइडमा आविष्कार छ, अर्को साइडमा वैज्ञानिकहरूको नाम। जस्तै एक साइडमा मेसिन गन छ, अर्को चाहिँ अप्सन बी चाहिँ कोडाक फिल्म छ, त्यसरी अप्सन सी स्टिम वोट छ, त्यसरी अप्सन डी वासिङ मेसिन। त्यसै गरी उतातिर वैज्ञानिकहरूको नाम, एक नम्बरमा चार्ल्स स्टोन, दुई नम्बरमा फुल्टन, त्यसरी 3 नम्बरमा आर गेटलिङ, 4मा जर्ज इस्टमेन। ल यी दिएको विकल्पहरूमध्ये सही कुन हो साथीहरू? कमेन्ट गर्नुहोस्, कुन हो त कमेन्ट गर्नुहोस् है। हो उपत्यकामा 3 हो, उपत्यकामा 3 हो। फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। ल भेरी गुड, भेरी गुड। ल यसको सही एन्सर जस्तै मेसिन गन तपाईँहरू के बुझ्नुहोस् त, आर्क गेटलिङ है। मेसिन गन 1 को 3, 1 को 3 या त ए को 3 भनेर बुझ्दा हुन्छ, ए को 3। अब ए को 3 कुनमा छ? योमा छ र योमा छ। अर्को चाहिँ त्यसरी यो कोडाक फिल्म भन्यो भने जर्ज इस्टमेन, बी को 4, बी को 4 कुन कुनमा छ? दुइटैमा छ, दुइटैमा। यहाँ दुईटा अप्सन सेम भयो है साथीहरू, दुईटा अप्सन सेम भयो। त्यही भएर अब सी र डी जुन मान्नु भएको छ, यहाँ टाइपिङ चाहिँ हल्का इरर भएको छ, दुईटा अप्सन सेम भयो। सी को 2 स्टिमवुड फुल्टन, अनि त्यसै गरी वासिङ मेसिन चार्ल्स स्टोन। ल ल दुईटा अप्सन सेम भयो, ल ठिक छ। र सी र डी दुईटै एन्सर दिनुभयो साथीहरूलाई बधाई है। तर यहाँ हेर्नुहोस् है, तपाईँहरूलाई एउटा के कुरा जानकारी गराए त यस्तो केसमा हो, यहाँ चाहिँ यस्तो केसमा तपाईँहरू के गर्नु पर्यो त? जस्तै डी एन्सर दिनुभएको छ भने तपाईँहरूले डी एन्सर दिनुभएको छ भने लोकसेवाले सिधै रङ गरिदिन्छ, बुझ्नुभयो नि? दुईटा अप्सन सेम भए पनि यो कुरा तपाईँहरूलाई स्मरण रहोस् है, मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। म्याक्सिमम स्टुडेन्टहरूलाई जो चाहिँ फर्स्ट टाइम तयारी गरिरहेछ तिनीहरूलाई त पिटिक्कै थाहा हुँदैन क्या। हो, दुइटै सही हेर्छ अनि छोडिदिन्छ। दुइटै सही भएको केसमा अगाडिको अप्सन सही हो, अगाडिको अप्सन सही मान्नुपर्छ, दिमागमा राख्नु होला है। भएन यो क्वेसन भनेर किन भएन भनेर भन्दै हुनुहुन्छ। हो, यस्तो यस्तो क्वेसन आयो भने अगाडिको अप्सन सही हुन्छ, त्यहाँ चाहिँ छोडेर आउनु भयो भने मार्क्स मिल्दैन है। नयाँ कुरा थाहा पायो भनेर भन्नुभएको छ, ल नयाँ कुरा थाहा पाउनु भयो भने यो लाइभलाई सेयर गर्नुहोस् है। ल ल साथीहरू, हो यस्तो धेरै पटक भएको छ लोकसेवामा र लोकसेवाले जानेर पनि कहिलेकाहीँ यस्तो गर्छ। हो, त्यतिखेर तपाईँहरू अप्सन अगाडिको, जस्तै बीमा भएको भए बी, एमा भएको भए ए, जुन सुरुमा हो त्यही हो के। ल next question, next question, next question, next question. ल, जुद्ध म्याच फ्याक्ट्रीको स्थापना कहिले भएको? विक्रम सम्वत 1995, विक्रम सम्वत 1993, विक्रम सम्वत 1997, विक्रम सम्वत 1996। ल, जुद्ध म्याच फ्याक्ट्रीको स्थापना कहिले भएको हो साथीहरू? Option A Bikram Samvat 1995, option B 1993, option C Bikram Samvat 1997, option D Bikram Samvat 1996। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। ल, very good, very good, very good, very good. ल, एकजना साथीहरूले सामवेद यजुर्वेद भन्नुभएको छ। ल यहाँ सुन्नुहोस् है, तपाईँहरूलाई कन्फ्युजन भयो भने म तपाईँहरूलाई भनिदिँदैछु, ऋग्वेदको उपवेद आयुर्वेद हो, त्यसरी यजुर्वेदको उपवेद धनुर्वेद हो, त्यसरी सामवेदको उपवेद गन्धर्ववेद हो, त्यसै गरी अर्को चाहिँ हाम्रो कुन हो त? अथर्ववेद। अथर्ववेदको उपवेद के हो त? स्थापत्य वेद हो। त्यो धर्म संस्कृति मैले पढाइसकेको छु। ल, यसको सही एन्सर के हो त? A 1995, A is right answer. Next क्वेसनमा गएँ, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। तलको भनाइ कुन सही हो? अस्कर अवार्ड 2024 को उत्कृष्ट चलचित्र ओपेनहाइमरले जितेको हो, एउटा अप्सन। अर्को चाहिँ अस्कर अवार्डको अर्को नाम एकाडेमिक अवार्ड पनि हो, दोस्रो स्टेटमेन्ट। तेस्रो चाहिँ अस्कर अवार्डको स्थापना सन् 1929मा भएको। अब अप्सन ए 1 र 3 मात्र सही, अप्सन बी 1 मात्र सही, अप्सन सी 1 2 3 सही, अप्सन डी 1 र 3 मात्र सही। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। हो, जुद्ध शमशेर 1995 विराटनगरतिर छ है। ल, यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्, कमेन्ट it please. ल, यहाँ दिएको अप्सनमा तीनवटै सही हो, 1 2 3 तीनवटै सही हो। यो स्टेटमेन्ट तपाईँहरू हेर्नुहोस्, स्क्रिनसट पनि लिँदा हुन्छ, तीनवटै सही। नेक्स्ट क्वेसनमा गएँ, नेक्स्ट क्वेसन। ल, जाति र समूहका आधारमा कुन जोडा सही छैन? जिरेल जाति सुविधा वञ्चित, त्यसै गरी थारू जाति अति सीमान्तकृत, तमाङ जाति सीमान्तकृत, राजी जाति लोपोन्मुख। ल, यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। जाति र समूहको आधारमा कुन जोडा सही छैन? जिरेल सुविधा वञ्चित, थारू अति सीमान्तकृत, तमाङ सीमान्तकृत, राजी लोपोन्मुख। ल, very good, very good, very good. ल, यहाँ दिएको समूहमा कुन जोडा सही छैन त? बी सही छैन, बी सही छैन। किन त साथीहरू? थारू चाहिँ अति सीमान्तकृत भित्र पर्दैन, मात्रै के त सीमान्तकृत भित्र पर्छ, सीमान्तकृत भित्र पर्छ, सीमान्तकृत भित्र। नेक्स्ट क्वेसनमा गए, हामीसँग 30वटा क्वेसन छ, त्यही भएर मैले हल्का चाहिँ फास्ट नै लगेँ साथीहरू। ल, freezing point and boiling point कहाँ प्रयोग हुने शब्द हो? कम्प्युटर, थर्मोमिटर, चस्मा, एक्सरे। ल, यो एकदम सजिलो क्वेसन हो, सबैले मिलाउनु हुनेछ, मलाई थाहा छ है। ल, फ्रिजिङ पोइन्ट र बोइलिङ पोइन्ट कहाँ प्रयोग हुने शब्द हो? र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू लाइभलाई सेयर गर्दै जानुहोस् है।
र पम्पाज एजुकेसनमा आज चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएँ। नायब सुब्बा हामी चाहिँ हप्तामा 2 सेट फुल प्याटर्नमा, डेली इक्जाम त आफ्नो ठाउँमा छँदैछ, बिहिबार चाहिँ 100वटा क्वेसनको इक्जाम, त्यसै गरी फुल प्याटर्नमा तपाईँहरूको GK, IQ, second paper, even त्यसको कपी चेक, फिडब्याकहरू पनि गराउँछौँ फिजिकल र अनलाइन दुइटै फर्मबाट। अब पम्पाज एजुकेसनको नयाँ एप पनि त्यसमा हल्का, अझै हल्का नभनौँ, धेरै कुराहरू इम्प्रुभ भएर धेरै कुराहरू अपडेट भएर आउँदैछ, आइ पनि सकेको छ प्ले स्टोरमा। अब तपाईँहरूको मिन्स फोनमा पनि केही दिनमा आइहाल्छ है। ल फोन, ल्यापटप। ल फ्रिजिङ पोइन्ट र बोइलिङ पोइन्ट कहाँ प्रयोग हुने शब्द हो त? थर्मोमिटर। यसको सही एन्सर थर्मोमिटर हो। नेक्स्ट क्वेसनमा गएँ। Next question, next question. RIBA अन्तर्राष्ट्रिय पुरस्कार तलका मध्ये कुन विधामा प्रदान गरिने पुरस्कार हो? इन्जिनियरिङ, खेलकुद, वातावरण, चिकित्सा। ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। RIBA अन्तर्राष्ट्रिय पुरस्कार तलको मध्ये कुन विधामा प्रदान गरिने पुरस्कार हो? आज चाहिँ नायब सुब्बा खरिदार विद्युत प्राधिकरणको इक्जाम भएको थियो, असै इन्सपेक्टर, अनि त्यसै गरी सैन्य जवान, अनि एपिएफ को छुट्टै, पदिक क्याडेटको छुट्टै, पदिक क्याडेट पनि भइरहेछ हाम्रोमा, पदिक क्याडेटको छुट्टै भयो, अनि त्यसै गरी नायब सुब्बाको छुट्टै, खरिदारको छुट्टै, विद्युत प्राधिकरणको दुईवटा पत्र भयो आज, फर्स्ट र सेकेन्ड दुईटा। ल अनलाइन पनि भइरहेछ, फिजिकल पनि हो। क्लास रिलेटेड कुराहरूको लागि तपाईँहरू यो नम्बरमा सम्पर्क गर्नुहोला र यसको सही एन्सर के छ त्यो पनि कमेन्ट गर्नुहोला, त्यो पनि कमेन्ट गर्नुहोला साथीहरू। ल RIBA अन्तर्राष्ट्रिय पुरस्कार तलको मध्ये कुन विधामा प्रदान गरिने पुरस्कार हो त? A engineering. Engineering is right answer. Next क्वेसनमा गएँ। Next question, next question. नेपालको इतिहासमा बस्नेत पर्व भनेर कुन पर्व या त कुन घटनालाई चिनिन्छ? कोत पर्व, भण्डारखाल पर्व, अलौ पर्व, मकै पर्व। ल यसको सही एन्सर के हो? नेपालको इतिहासमा बस्नेत पर्व भनेर कुन पर्व या त कुन घटनालाई चिनिन्छ? कोत पर्व, भण्डारखाल पर्व, अलौ पर्व, मकै पर्व। फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्दै जानुहोस् है, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। नेपालको इतिहासमा बस्नेत पर्व भनेर कुन घटनालाई चिनिन्छ? कोत पर्व, भण्डारखाल पर्व, अलौ पर्व, मकै पर्व। सर म्यासेजको रिप्लाई दिनु ल, भन्नुहोस् के छ म्यासेज, के चाहियो रिप्लाई भन्नुहोस्, क्वेसन गर्नुहोस्। यहाँ जुमको म्यासेज भन्नुभयो कि फेसबुक र वाट्सएपको म्यासेज भन्नुभयो? पक्कै पनि जुमकै होला। खरिदार सेकेन्ड पेपर भइरहेको छैन भनेर भन्नुभएको छ। यहाँ हेर्नुहोस् है, सेकेन्ड पेपर अहिले हामी केही दिन होल्ड गरेको छ, किनभने यतातिर सेकेन्ड पेपर सायद भइरहेछ है, एकचोटि हेर्नु होला। नायब सुब्बाको पनि भइ नै रहेछ, आज शनिबार चाहिँ अफ नै थियो, आज चाहिँ इक्जाम सबैको। अब चाहिँ हामी फर्स्ट पेपरको इक्जाम नजिक आयो भने केही दिन चाहिँ होल्ड गर्छौँ, किनभने फर्स्ट पेपर चाहिँ त्यतिखेर इम्पोर्टेन्ट हुन्छ। ल यहाँ हेर्नुहोस्, डिस्क्रिप्सन गरेको भए अझै राम्रो हुन्थ्यो भन्नुभएको छ। आवश्यक परेको ठाउँमा डिस्क्रिप्सन, अब सबै कुराको डिस्क्रिप्सन गरेर यहाँ धेरै लेन्दी हुन्छ, अरू अरू साथीहरू पनि अब चाहिँ बोर मान्न सक्छ भनेर मैले गरिनँ। पछि चाहिँ त्यो आवश्यक पर्यो भने त्यो गरौँला। अहिले चाहिँ तपाईँहरू नेपालको इतिहासमा बस्नेत पर्व भनेर कुन घटनालाई चिनिन्छन् त? भण्डारखाल पर्व। जस्तै अब यसबाट तपाईँहरू कसरी क्वेसनहरू सोधिदिन सक्छ, यहाँ हेर्नुहोस्, एक्सप्लेन गर्नलाई मसँग धेरै कुराहरू छ साथीहरू, तर तपाईँहरूको समय धेरै त्यसमा चाहिँ अहिले चाहिँ त्यो हुन्छ। जस्तै भण्डारखाल पर्वको बारेमा भन्नुपर्दा यो कुन मितिमा घटेको हो? 1903 कार्तिक 12, कार्तिक 12, 1903 कार्तिक 12। यो क्वेसन एन्सरमा मलाई यो फिडब्याक लेखाउन चाहिँ हल्का चाहिँ त्यो चाहिँ फ्रुटफुल जस्तो लाग्दैन, त्यही भएर मैले लेखाइनँ। तर पनि अब एकजना साथीले भन्नुभयो, ल ठिक छ। भण्डारखाल पर्व 1903 कार्तिक 12। भण्डारखाल पर्वको राजा भन्नुपर्दा को थियो त राजा? राजेन्द्र विक्रम शाह, राजेन्द्र विक्रम शाह, राजेन्द्र विक्रम शाह। रानी भन्नुपर्दा रानी को थियो त साथीहरू? रानी राज्यलक्ष्मी, राज्यलक्ष्मी, लक्ष्मी, राज्यलक्ष्मी। त्यसै गरी यो भण्डारखालको प्रधानमन्त्री भन्नुपर्दा प्रधानमन्त्री को थियो त? जङ्गबहादुर राणा, जङ्गबहादुर राणा, जङ्गबहादुर राणा, जङ्गबहादुर राणा। सेम त्यसै गरी अझै भण्डारखालको बारेमा भन्नुपर्दा पोल खोलिदिने को थियो त? पोल खोलिदिने विजयराज पण्डित र पुतली मैया, विजयराज पण्डित यहाँ त पण्डित विजयराज र पुतली मैया, पुतली मैया। ल यसमा कतिजना मान्छेहरू मारिए त? 23 जना मान्छेहरू मारिए। मृत्यु भन्नुपर्दा 23 जनाको निधन भयो। यसमा अधिकांश बस्नेतहरू मरेको हुनाले यही भएर भण्डार खाल पर्वलाई बस्नेत पर्व पनि भनिन्छ। अझै भन्नुपर्दा यसमा पहिलो मारिने व्यक्ति को थिए त? अभिमान सिंह बस्नेत, वीरध्वज बस्नेतको छोरा। धेरै स्टोरी छ क्या, त्यही भएर मैले चाहिँ ल एउटा साथीले अलिक छिटो गर्नुहोस्, अर्को साथीले फिडब्याक दिनुहोस्, अर्को साथीले स्लो भयो फास्ट भयो भनेर भन्नुहुन्छ। अब कोत पर्व, कोत पर्व 1903 असोज 2 गते। कोत पर्व हुँदाको राजा सेम त्यही हो, रानी त्यही हो, प्रधानमन्त्री फतेजङ शाह, कोत पर्वमा मारिएको फतेजङ शाह। अझै भन्नुपर्दा कोत पर्वलाई अर्को के के नामले चिनिन्छ? जस्तै कोत पर्वलाई भारतको जलियाबाग घटनासँग कम्पेयर गर्दा हुन्छ र अझै नेपालको इतिहासको कलङ्कको टीका भनेर भन्दा हुन्छ। कोत पर्वको परिणाम के भयो, कारण के थियो, धेरै कुराहरू छ क्या। ल त्यो चाहिँ हामी क्लासको क्रममा बुझ्नेछौँ, पढ्नेछौँ। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, अलौ पर्वको पनि धेरै ठुलो स्टोरी छ, मकै पर्वको पनि अर्को क्वेसनमै जान पाइँदैन क्या, धेरै टाइम लाग्छ। ल अर्को चाहिँ प्रिस्टन अस्पताल बेलायतमा कुन वैज्ञानिकको मस्तिष्क, सरी प्रिस्टन अस्पताल बेलायतमा, जुन अस्पताल चाहिँ बेलायतमा छ त्यहाँ कुन वैज्ञानिकको मस्तिष्क सुरक्षित राखिएको छ? Charles Darwin, Albert Einstein, Stephen Hawking, Madame Curie. ल यसको सही एन्सर के रहेको छ? ल ल यसको सही एन्सर के हो साथीहरू? Very good. ल यसको सही एन्सर के हो त साथीहरू? प्रिस्टन अस्पताल बेलायतमा कुन वैज्ञानिकको मस्तिष्क सुरक्षित राखिएको छ? त्यसको सही एन्सर के हो त? Albert Einstein, Albert Einstein. Next क्वेसनमा गए। Next question, next question. ल दराई भाषा कुन भाषा परिवारभित्र पर्दछ? भारोपेली भाषा परिवार, भोट बर्मेली भाषा परिवार, आग्नेय भाषा परिवार, द्रविड भाषा परिवार। ल यसको सही एन्सर के रहेको छ? र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई खोइ त सेयर। ल तपाईँहरूलाई सेयर गर्नुहोस् गर्नुहोस् भन्दा भन्दै आफू चाहिँ भिख मागेको जस्तो फिल भइरहेछ है, त्यो तपाईँहरूले नि बुझिदिनु है साथीहरू। अब फ्रीमा पाएको कुरा सेयर गर्न के जान्छ? यसो हो क्या, सेयर गर्दा हल्का चाहिँ धेरै स्टुडेन्ट भयो भने धेरैको माझमा पुग्छ। जेन्युनली भन्नुपर्दा पम्पाज एजुकेसनलाई सपोर्ट हुन्छ, मार्केटिङ हुन्छ है। त्यही भएर मार्केटिङको लागि हामी चाहिँ यो एक्स्ट्रा सेवा सुविधा दिइरहेछौँ। जे फ्याक्ट छ मैले त्यही भने है साथीहरू, यसमा केही दायाँ बायाँ छैन। यसमा तपाईँहरूलाई पनि फाइदा हुन्छ, हामीलाई पनि फाइदा हुन्छ क्या। ल ल यसको सही एन्सर के हो त साथीहरू? भारोपेली भाषा। र भोलि तपाईँहरूलाई मैले के जानकारी गराएँ त, भोलिदेखि तपाईँहरूलाई एउटा एनाउन्स है, 9 to 9 5 मा, 9 5 मा है, 9 to 9 5 मा जीके को क्वाड सेसन, रेपिड रेस मार्फत quad session, question answer discussion session लिएर म स्वयं दीपक कुमार शाह तपाईँहरू समक्ष भोलि चाहिँ 9 या त 9 बजेर 5 मिनट, किनभने 9 बजेसम्म क्लास हुन्छ, यताउति रेडी गर्दा गर्दै 5 मिनट लाग्छ है। ल यसको सही एन्सर के हो त? भारोपेली भाषा परिवार, A is right answer. Darai भाषा कुन भाषा परिवारभित्र पर्दछन् त? भारोपेली भाषा परिवार, मेजर। ल नेक्स्ट क्वेसन, दिएका मध्ये हिमशृङ्खलाहरूको बारेमा विचार गर्नुहोस्। 1 जनक, 2 उम्बक, 3 गौतम, 4 तेरङ्गा, त्यसै गरी 5 गुराँस, 6 जुगल। ल यसको सही एन्सर के रहेको छ साथीहरू? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् त। ल यसको सही एन्सर के रहेको छ? ल यसको सही एन्सर के रहेको छ? ल नमिले पनि केही छैन, इक्जाममा मिलोस् त्यो अग्रिम शुभकामना छ, यहाँ नमिले पनि के भयो त? ल र यसको सही एन्सर के हो त साथीहरू? अब यहाँ हेर्नुहोस् है, सबैभन्दा यतातिर जनक र उम्बक सिरियली हो यो दुईवटा, जनक र उम्बक, त्यसपछि चाहिँ जुगल, जुगल यतातिर हो, रोलवालिङ, त्यसपछि जुगल। अब चाहिँ यहाँ तपाईँहरू के बुझ्नु पर्यो त 1 2 6, त्यसपछि के छ त सोरङ्गा 4, त्यसपछि अब गुराँस त सबैभन्दा अन्तिममा, गुराँस सबैभन्दा अन्तिममा, अपिनम्पा हिमाल, गुराँस हिम श्रृङ्खला, त्यही भएर त्यो पनि जान्नु पर्यो। अनि त्यसपछि यता 1 2 6, अनि त्यसपछि 4, अनि त्यसपछि 3, 3 भनेको गौतम, अनि त्यसपछि चाहिँ गुराँस, सबैभन्दा अन्तिममा गुराँस है। नेक्स्ट क्वेसन, यसको सही एन्सर डी रहेको छ, डी डी। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल, क्याटो प्रोटोकल कहिलेदेखि कार्यान्वयनमा आएको हो? सन् 2015 फेब्रुअरी 16, अप्सन बी सन् 2015 फेब्रुअरी 6, अप्सन सी सन् 2005 फेब्रुअरी 16, अप्सन डी सन् 2005 फेब्रुअरी 15। ल ल, यसको सही एन्सर के रहेको छ? क्याटो प्रोटोकल कहिलेदेखि कार्यान्वयनमा आएको हो? सन् 2015 फेब्रुअरी 16, अप्सन बी 2015 फेब्रुअरी 6, option C 2005 February 16, option D 2005 February 15। ल, यसको सही एन्सर के हो? ल, यसको सही एन्सर के रहेको छ साथीहरू, कमेन्ट गर्नुहोस् त। क्याटो प्रोटोकल कहिलेदेखि कार्यान्वयनमा आएको? सन् 2015 फेब्रुअरी 16, सन् 2015 फेब्रुअरी 6, सन् 2005 फेब्रुअरी 16, अप्सन डी 2005 फेब्रुअरी 15। यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। ल, 2005 फेब्रुअरी 16 नै रहेको छ। यसको सही एन्सर के हो त? 2005 February 16, option C is right answer. Next क्वेसनमा गए, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। चन्द शमशेरको पालामा सरकारी सेवामा प्रवेशको लागि हुनुपर्ने चार दक्षताहरूभित्र के के रहेको थियो? ए नम्बर श्रेष्ठ व्यवस्थापनमा दक्षता, अर्को चाहिँ गणित सम्बन्धी जानकारी, लेखाइ कम्प्युटरमा निपुण, त्यसरी कानुन विषयमा दक्षता एउटा अप्सन, अर्को चाहिँ श्रेष्ठ व्यवस्थापनमा दक्षता, अङ्ग्रेजी भाषामा दक्षता, लेखाइ कार्यमा निपुण, कानुनी विषयमा दक्षता, अर्को चाहिँ श्रेष्ठ व्यवस्थापनमा दक्षता, गणित सम्बन्धी जानकारी, लेखाइ कार्यमा निपुण, कानुन विषयमा दक्षता। It means यसरी बुझ्नु पर्यो, चन्द शमशेरको पालामा सरकारी सेवामा प्रवेशको लागि, त्यतिखेर यो लोकसेवाको इक्जामहरू भइरहेको थिएन है, सरकारी सेवामा प्रवेशको लागि हुनुपर्ने चार दक्षताहरूभित्र के के रहेका थिए? चारवटा दक्षता। त्यसै गरी अर्को चाहिँ सैनिक तालिम प्राप्त, गणित सम्बन्धी जानकारी, लेखाइ कार्यमा निपुण, कानुन विषयमा दक्षता। ल, के के थियो त साथीहरू कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् त। ल, पास गरे है भन्नुभएको छ। यसको सही एन्सर सी रहेको छ। ल, श्रेष्ठ व्यवस्थापनमा दक्षता, गणित सम्बन्धी जानकारी, लेखाइ कार्यमा निपुण, कानुन विषयमा दक्षता, C is right answer. Next क्वेसनमा गए, नेक्स्ट क्वेसन। ल, युरोपेली केन्द्रीय ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? जर्मनी, पोल्यान्ड, बेल्जियम, नेदरल्यान्ड। यसको सही एन्सर के रहेको छ साथीहरू? ल, यसको सही एन्सर के रहेको छ? युरोपेली केन्द्रीय ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? Germany, Poland, Belgium, Netherland. ल, यसको सही एन्सर के रहेको छ त? Germany. Germany is right answer, A is right answer. युरोपेली केन्द्रीय ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ त? जर्मनी। नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। नेपालमा हालसम्म तर्जुमा भएको योजनाहरूमध्ये कतिवटा त्रिवर्षीय योजनाहरू रहेका छन्? कतिवटा त साथीहरू? यसको सही एन्सर 5, पाँचवटा त्रिवर्षीय योजना पाँचवटा हो। मैले के भने पम्पाज एजुकेसनमा तपाईहरूको पाठ्यक्रममा जसरी करिकुलममा क्वेसनहरू राखिएको छ नि, एरेन्ज गरिएको छ नि, त्यसरी नै इक्जाम लिएको छ है।
ल अर्को चाहिँ वातावरणसँग सम्बन्धित आन्दोलन र नेतृत्वकर्ता बीचमा जोडा मिलाउनुहोस्। एका साइड आन्दोलन छ, अर्को साइड नेतृत्वकर्ता। त्यसरी ए नम्बरमा के छ त? चिपको आन्दोलन, अर्को चाहिँ नर्मदा बचाऊ, त्यसै गरी सीमा मैत्री आन्दोलन, डीमा बिश्नोई आन्दोलन। उतातिर के छन् त? सुन्दरलाल बहुगुण गौरादेवी। त्यसरी बी दुईमा के छन् त? अमृता देवी सन्त जाभोजी। त्यसै गरी अर्को चाहिँ कल्याण सिंह रावत, अर्को चाहिँ मेघा पाटकर आम्टे। र यसको सही एन्सर के रहेको छ साथीहरू कमेन्ट गर्नुहोस्। सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस् है। सही एन्सर के रहेको छ? सही एन्सर के रहेको छ साथीहरू? यो चिपको आन्दोलन भनेको यसरी मैले जोडा मिलाइदिएँ। अमृता देवी सन्त, अमृता देवी सन्त हेर्ने, डीको टू कुनमा छ? डीको टू यसमा छ है, अरू कसैमा छ? छैन, यही सही हो। अब अर्को चाहिँ तपाईँहरू बी भनेको नर्मदा बचाऊ भनेको, नर्मदा बचाऊ भनेको मेघा पाटकर। त्यसपछि अर्को चाहिँ मैत्री आन्दोलन के हो त? कल्याण सिंह रावत। अनि त्यसपछि बिश्नोई आन्दोलन सुन्दरलाल। ल यसको सही एन्सर के रहेको छ त? A is right answer. ल नेक्स्ट क्वेसनमा गएँ, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। दक्षिण सुडानले कहिले युएनओमा 193 राष्ट्रको या त 193 नम्बरको सदस्य राष्ट्रको रूपमा सदस्यता कहिले प्राप्त गरेको? अप्सन ए सन् 2011 जुलाई 14, अप्सन बी 2011 जुलाई 14, सबै 2011 भयो, यो एउटा यहाँ चाहिँ जुन हो साथीहरू। त्यसरी अप्सन सी सन् 2011 जुन 4, अप्सन डी सन् 2011 जुलाई 4। ल हो, लोकसेवाले यस्तै कन्फ्युजिङ टाइपको अप्सनहरू राखिदिन्छ क्या। ल यसको सही एन्सर के रहेको छ? र यसको सही एन्सर के रहेको छ? यो त सबैलाई थाहा हुनुपर्ने हो। दक्षिण सुडान भनेको युएनओ को सबैभन्दा कान्छो सदस्य पनि भन्दा हुन्छ। दक्षिण सुडानले कहिले युएनओ को 193 सदस्य राष्ट्रको सदस्यता प्राप्त गरे त? 2011 जुलाई 14। Option B is right answer. सन् 2011 जुलाई 14, option B is right answer. Next क्वेसनमा गए, next question, next question, next question. ल सिरियामा राष्ट्रपति बसर अल असदलाई सत्ताच्युत गराउने विद्रोही समूह कुन हो? ग्रीन रेसिस्टेन्स, त्यसरी हयात ताहिर अल साम, त्यसरी अर्को चाहिँ हाउती, त्यसरी अर्को चाहिँ अल सहबाब। ल यसको सही एन्सर के रहेको छ? यी आतंकवादी सङ्गठनहरू पनि भन्दा हुन्छ। सिरियामा राष्ट्रपति बसर अल असदलाई सत्ताच्युत गराउने विद्रोही समूह कुन हो? ल यसको सही एन्सर के हो? यो विद्रोही समूह सङ्गठनहरू हो साथीहरू। यसको सही एन्सर के हो? ल सबै जाने तर मैले जाने, सबैले जाने तर मैले जानिनँ भनेर भन्नुभएको छ। ल तपाईँलाई पनि थाहा होला त। ल यसको सही एन्सर के हो त साथीहरू? हयात तहरिर अल साम। It's light गयो कि के भयो साथीहरू? ल नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। नेपाल सरकारले सञ्चालन गरेको सगरमाथा संवाद, नेपाल सरकारले सञ्चालन गरेको सगरमाथा संवाद कार्यक्रम केसँग सम्बन्धित छ? राजनीतिक, कूटनीतिक, जलवायु परिवर्तन, हिमाल आरोहण। नेपाल सरकारले सञ्चालन गरेको सगरमाथा संवाद कार्यक्रम केसँग सम्बन्धित छ? अप्सन ए राजनीति, अप्सन बी कूटनीति, अप्सन सी जलवायु परिवर्तन, अप्सन डी हिमाल आरोहण। ल यसको सही एन्सर के रहेको छ भन्नुहोस्। चिपको आन्दोलन, सुन्दरलाल बहुगुणा, त्यही हो। यदि त्यहाँ मिस्टेक भएको छ भने यो हामी चाहिँ एन्सर त्यहाँ पनि राखिदिन्छौँ है, के भन्दैछ हाम्रो पेजमा पनि राखिदिन्छौँ, त्यहाँबाट पनि कन्फर्म गर्नु होला। ल त्यहाँ टाइपिङ केही भएको छ भने, इरर भएको छ भने, गलत थियो भने म त्यहाँ चाहिँ मिलाएर राखिदिन्छु, टेन्सन नलिनुहोस् है। ल नेपाल सरकारले सञ्चालन गरेको सगरमाथा संवाद कार्यक्रम केसँग सम्बन्धित छ? त्यसको सही एन्सर जलवायु परिवर्तन, जलवायु परिवर्तन, जलवायु परिवर्तन। त्यसरी नेक्स्ट क्वेसन। ल कञ्चन चौधरी कुन खेलसँग सम्बन्धित खेलाडी हुन्? Kho kho, karate, cricket, football. Option A kho kho, option B karate, option C cricket, option D football.
कञ्चन चौधरी कुन खेलसँग सम्बन्धित खेलाडी हुन्? ल यसको सही एन्सर के रहेको छ? हो, त्यही भएर अब इक्जाममा त्यहाँ केही पनि त्रुटि भयो भने त्यसको लागि फिडब्याक हामी गराउँछौँ क्या, ताकि भोलि गएर तपाईँहरूलाई अझै कन्फर्म होस्। ल र यसको सही एन्सर के रहेको छ त? खोखो। खोखो। कञ्चन चौधरी कुन खेलसँग सम्बन्धित छन् त? खोखो। नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन। ल जोडा मिलाउनुहोस्। एका साइड के छन् त? शेर्पा, अर्को चाहिँ कौरानाच, त्यसरी चोनाम, त्यसरी पाल्दोक। यतातिर के छन् त? चेपाङ, अर्को चाहिँ मगर, अर्को चाहिँ अप्सन 3 जिरेल, त्यसरी 4मा के छन् त? फोग्यो। अब यतातिर चाहिँ तपाईँहरू ए बी सी डी मा कुन विकल्प सही छ त्यो तपाईँहरू चाहिँ यहाँ चाहिँ हेर्नु होला है साथीहरू। जस्तै त यहाँ चाहिँ के सोधेको छ त? शेर्पा। अब शेर्पा भन्ने बित्तिकै फोग्यो, शेर्पा चाहिँ फोग्यो। त्यसरी कौरा नाच, कौरा नाच कुन जातिमा प्रचलित छ त? कौरा भनेको मगर, मगर। त्यसरी चोनाम भन्ने बित्तिकै चोनाम के हो त साथीहरू? चोनाम चेपाङ, चेपाङ। त्यसरी फाल्दोक भनेको जिरे। ल यसको सही एन्सर के रहेको छ त? ए को 4, ए को 4 कुन हो? यो अरूमा छ छैन। डी is right answer है, D is right answer, D is right answer. Maximum साथीहरूले डी नै भन्नुभएको छ, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन। वर्तमान संविधान अनुसार कस्ता समुदायलाई कानुन बमोजिम एक पटकको लागि राज्यले भूमि उपलब्ध गराउने भनी व्यवस्था गरेको छ? अप्सन ए भूमिहीन दलित, अप्सन बी भूमिहीन अपाङ, अप्सन सी भूमिहीन अल्पसंख्यक, अप्सन डी माथिका सबै। ल भन्नुहोस् त, माथिका सबै। ल वर्तमान संविधान अनुसार कस्ता समुदायलाई कानुन बमोजिम एक पटकको लागि राज्यले भूमि उपलब्ध गराउने भनी व्यवस्था गरिएको छ? भूमिहीन दलित, भूमिहीन अपाङ, भूमिहीन अल्पसंख्यक, माथिका सबै। ल कानुन अनुसार है, वर्तमान संविधान 2072 असोज 3 गते जुन लागू भयो त्यो अनुसार के हो त? भूमिहीन दलित। Option A is right answer. Option माथिका सबै होइन, option A is right answer है। Next question, next question, next question. देहायको कुन भनाइ सही हो? नेपालमा सर्वप्रथम वैदेशिक सहायता प्रदान गर्ने देश अमेरिका हो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ कुनै पनि देशको अर्थव्यवस्था सबल भई विदेशी सहयोग नचाहिने अवस्थालाई जिरो नेट एड भनिन्छ। अप्सन ए एक मात्र सही, अप्सन बी दुई मात्र सही, अप्सन सी दुवै सही, अप्सन डी दुवै गलत। ल यसको सही एन्सर के रहेको छ साथीहरू कमेन्ट गर्नुहोस् त एकचोटि। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नु होला। यो विशेष गरी नायब सुब्बा र खरिदारको प्याटर्नमा इक्जाम लिएको छ, हुन त सबैलाई काम लाग्छ। देखाएको कुन भनाइ सही हो? नेपालमा सर्वप्रथम वैदेशिक सहायता गर्ने देश अमेरिका हो, एउटा स्टेटमेन्ट सही हो। कुनै पनि देशको अर्थव्यवस्था सबल भई विदेशी सहयोग नचाहिने अवस्थालाई जिरो नेट एड भनिन्छ, यो पनि सही, दुवै सही, दुवै सही। यसको सही एन्सर के रह्यो त? दुवै सही। अब चाहिँ तपाईँहरू पम्पाज एजुकेसनमा नायब सुब्बा खरिदार, विशेष गरी अब खरिदारको जिरो लेभलबाट क्लास हुन गइरहेको छ, तपाईँहरू यो नम्बरमा सम्पर्क गर्नुहोला। र नायब सुब्बाको कमान्डो क्लास पनि भइरहेको छ साथीहरू, कमान्डो क्लास मात्र रु 1000मा। र खरिदार पढ्ने साथीहरूलाई कमान्डो क्लास फ्री छ क्या, निशुल्क छ। र खरिदार पढ्ने साथीहरूलाई कोशी प्रदेशको चौथो तहको अप्राविधिक तर्फको पनि कक्षा त्यसमै फ्री गरिन्छ। र अझै भन्नुपर्दा तपाईँहरूको नेपाल टेलिकमको पनि क्लास केही दिनमा स्टार्ट हुन गइरहेको छ। त्यसरी एसआई इन्सपेक्टर, त्यसै गरी एपिएफतिरको, क्याडेटतिरको, जनपदतिरको, त्यसै गरी अझै भन्नुपर्दा सैन्य जवान तिनीहरूको पनि। र अझै भन्नुपर्दा विशेष गरी अहिले चाहिँ नायब सुब्बालाई हामी बढी टार्गेट गरेको छौँ। त्यसपछि विद्युत प्राधिकरण, शिक्षक सेवा आयोगको पनि प्रथम पत्रको क्लासहरू भइरहेछ। अब फर्दर एडमिसन रिलेटेड कुराहरू 30वटा क्वेसन, 30वटा क्वेसन। अब कमान्डो क्लास भनेको क्वेसन एन्सर बेस्डमा क्या, तपाईँहरूलाई 10 सेट फुल प्याटर्नमा क्वेसन पनि मिल्नेछ र पछिल्लो समयको एक लट अलरेडी रेकर्डेड भिडियोहरू पनि त्यसमै मिल्नेछ।
र मेरो चाहिँ अहिले चाहिँ फेसबुक पेज नयाँ बनाएको छु साथीहरू, नयाँ पेज जीके विथ दीपक शाह भनेर फेसबुक पेज नयाँ बनाएको छु, जीके विथ दीपक शाह। अब त्यसमा डेली एउटा एउटा कन्टेन्टहरू राख्नेवाला छु। त्यो चाहिँ तपाईँहरू चाहिँ यो मेरो अहिले चाहिँ नितान्त आज चाहिँ बनाइएको यो Facebook page GK with Deepak Shah, त्यो पनि तपाईँहरू लाइक र फलो गर्नु होला। ल त्यही भन्छ नि लाइक र फलो। अब सब्सक्राइब चाहिँ युट्युब च्यानल पनि हो, युट्युबमा सब्सक्राइब गर्नु होला र बेल आइकन पनि क्लिक गर्नु होला। ल आजलाई यति नै गराए, हस् त धन्यवाद। अब फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। आजलाई मैले यति नै गराएँ, हस् त धन्यवाद, शुभरात्रि, have good night.
धन्यवाद सर। हामीले आज भर्खरै भएको चाहिँ पोस्ट पनि गरिसकेको छ हाम्रो दीपक सरको नयाँ पेजबाट। पहिला पनि पेज हाम्रो धेरै नै थियो, तर हाम्रो त्यसलाई पम्पाज एजुकेसनमा कन्भर्ट गरेका थियौँ सुरुमा। अहिले फेरि हामी जिरोबाट सुरु गर्दैछौँ। सबैजनाले सेयर गरेर साथ दिनु होला। अब हाम्रो अपेक्षा यो फेसबुक पेजमा दीपक सरकै यो Facebook page, official Facebook page हो यो, यसमा धेरै छैन, जम्मा 18 जना लाइक्स, 37 फलोवर्स छ। तपाईँहरूले फलो गरेर साथ दिनु होला। र हामीले भर्खरै भएको फिडब्याकको क्वेसन एन्सर पनि हामीले with IQ full model set अब 17 गते हुने एक्जामलाई टार्गेट गरेर फुल सेट नै हामीले राखिदिएका छौँ, त्यो पनि तपाईँहरूलाई जानकारी गराएँ। र यो पेजमा गएर सबैजनाले सेयर गरिदिनु होला। पम्पाजको पेजबाट पनि मैले सेयर गरिदिएको छु सरकै पेजको पोस्ट, त्यही भएर त्यसमा गरिदिनु होला। र कमान्डो क्लास भनेको के हो भन्नुभएको थियो, अबको 15 दिनमा हरेक दिन एक्जाम होइन, त्यसै गरी फिडब्याक अनि सर्ट सर्ट टपिकहरू सबै कभर हुने गरेर हामीले तपाईँहरूलाई गराउँदैछौँ साथीहरू, त्यो पनि तपाईँहरूलाई जानकारी गराएँ है। र पम्पाज एजुकेसनको फेसबुक पेजमा गएर पनि सरको यो पेजलाई हेर्न सक्नुहुन्छ। हामीले यहीँ राखिदिएका छौँ, यो सेयर गरिदिएका छौँ। यहाँ 7जनाले लाइक गरिसक्नु भएको छ, सबैजनाले सेयर गरेर साथ दिनुहोला। हाम्रो यो भर्खरै बनाएको पेज हो, यसलाई पनि अब बिस्तारै हामीले सबै माझ पुर्याउने प्लान गरेका छौँ। त्यही अनुरूप भर्खरै हामीले एनाउन्स गऱ्यौँ। र तपाईँहरूलाई हामीले भौतिक र अनलाइन क्लासेसहरू गराइरहेका छौँ। तपाईँहरू कुन सेवाको लागि हुनुहुन्छ? हाम्रोमा निजामती, शिक्षक सेवा, सुरक्षा सेवा र संस्थानको एनइए नेपाल टेलिकमको पनि क्लासेसहरू हुने गर्दछ है। तपाईँहरू अब निजामतीमा फुल्ली लाग्न चाहनुहुन्छ भने Pampaj education can be best option. तपाईँहरूलाई हामीले फुल्ली रूपमा सहजीकरण गर्ने तरिकाले यदि काठमाडौँ बाहिर हुनुहुन्छ भने पनि तपाईँहरू चाहिँ उ गर्न सक्नुहुन्छ। अनलाइन क्लास पनि तपाईँहरूलाई दिइरहेका छौँ र तपाईँहरू चाहिँ अनलाइन क्लासमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ र फिजिकल क्लास पनि जोडिन सक्नुहुन्छ। तपाईँहरू जुन माध्यम सजिलो लाग्छ। र फिजिकल पढ्ने साथीहरूलाई अनलाइन फ्री हुन्छ र अनलाइन पढ्ने साथीहरूलाई पनि डेडिकेटेड अनलाइन हुन्छ है, डेडिकेटेड अनलाइन हुन्छ, अनलाइनमा नै कोर्स कम्प्लिट हुन्छ। त्यो पनि तपाईँहरूलाई जानकारी गराएर एक्जामको अघिल्लो दिनसम्म हुन्छ। र भोलि 9 बजेदेखि हाम्रो दीपक सरले फुल्ली रूपमा यही कमान्डो क्लासमै पर्छ है। भोलि 9 बजेदेखि 9:05मा है, 9:05मा है, तपाईँलाई टाइमको पनि पङ्क्चुअल हुनु पर्यो। 9:05मा भनेपछि 9:05 नै हुन्छ। 9:05 बजे चाहिँ हाम्रो फुल्ली डेडिकेटेड जीके फर यो 2081 एक्जामको लागि भनेर हामीले दीपक सरकै थ्रुबाट हुन्छ। र पिएम है बेलुका हो है सर, खरिदार सेकेन्ड पेपरको हुन्छ कि नै पिएम केएम भन्नुभयो, खरिदार सेकेन्ड पेपर। अब खरिदारको चाहिँ 17 गते पछि नै हुन्छ, 20 गतेदेखि हुन्छ है। अब फाल्गुनको 20 पछि चाहिँ हाम्रो रिटर्नको कन्टिन्यू रूपमा जान्छ। अहिले चाहिँ केही समय अफ राख्ने प्लान छ, तर एकचोटि हाम्रो यो सेड्युल हेर्नु होला है, सेड्युलमा राखिदिएका छौँ। ल यति कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। तपाईँहरूले आज यो मिनिमम पनि 100 लाइक्स पुऱ्याइदिनु होला, अनि हामी चाहिँ तपाईँहरू साथ चाहिँ यो पेजबाट पनि लाइभ जान सक्छौँ। त्यही भएर 100 फलोवर्स पुगेन, 100 लाइक्स पुगेन भने त हामीले यो केही गर्नै मिल्दैन है। त्यही भएर तपाईँहरूले आज मिनिमम 100 पुऱ्याइदिनु पर्यो। त्यसको लागि एउटा मात्र लाइक तपाईँको कन्ट्रिब्युसन हुन्छ, तर सेयर गरिदिनु भयो भने हामीलाई 100 लाइक पुगे जस्तै हो। त्यही भएर यो पोस्टलाई सेयर गरिदिनुहोस् कि पेजलाई हामीले भनेकै छैनौँ। जुन तपाईँहरूलाई यो एजुकेसनल कन्टेन्ट हो यसलाई चाहिँ मध्यनजर गरेर हामीले राखिदिएका छौँ। आइक्यूको फिडब्याक आज हुँदैन, अब वेनसडे अथवा यो भोलिको सेड्युलमा आउँछ, त्यो पनि तपाईँहरूलाई जानकारी गराएँ। ल यति कुरा भन्दै हामी आजलाई बिदा हुन्छौँ। यो पेजमा भएको पोस्टहरू हामीले बिस्तारै अपडेट गर्दै जानेछौँ, सबैजनाले फलो गरिदिनु होला, सेयर गरिदिनु होला साथीहरू। त्यो कुरा पनि जानकारी गराउँदै हामी आजलाई बिदा हुन्छौँ। अन्तिमसम्म बसिदिनु भयो, अझै 200 जना साथीहरू हुनुहुन्छ। ल।
ल साथीहरू, आजलाई हामीले यति नै कुरा गऱ्यौँ र तपाईँहरूलाई हामीले नियमित रूपमा क्लासेसहरू गराइरहेका छौँ, त्यो पनि तपाईँहरूलाई जानकारी गराउँछु।
प्राधिकरण एनइएमा।
ल यति कुरा भन्दै हामी आजलाई बिदा हुन्छौँ साथीहरू। अरू केही छ भने भन्नु होला है। आज 9 बजे चाहिँ हुँदैन है, 9 बजे हुँदैन, भोलिबाट हुन्छ साथीहरू, भोलिबाट हुन्छ, आज त भइ नै हाल्यो। ल यति कुरा भन्दै हामी आजलाई बिदा हुन्छौँ। सबैजनालाई धन्यवाद है। अरू केही छ भने हाम्रो।